भ्रष्टाचार भने चाहिँ के हो भने त्यो देखिने गरेर हुने कुरो छैन। यहाँहरूलाई थाहा छ, आजभन्दा 15-20 दिन अगाडि अयोध्यामा एकजना न्यायाधीशको घरमा आगो लाग्यो। त्यसको चाहिँ आगो निभाउन जाँदा 15 लाख आइसी भेटियो, त्यो घुस खाएको पैसा। जुन दिन म बारको अध्यक्ष हुन्छु त्यो दिन सबभन्दा पहिलो निर्णय फैसला अध्ययन गर्ने कमिटी बनाउँछु भनेर भनेको छु। त्यसपछि सुशीला कार्कीसँग भेट भएर जान साथ मलाई के प्रश्न गर्नुभयो उहाँले भने, तपाईँ माओवादी भएर दुईजना माओवादी र म बसेर गरेको निर्णयको विरोध गर्ने मिल्छ भनेर सोध्नु। सायद रमन श्रेष्ठले प्रतिस्पर्धा गर्ने आँट नगरे भए नेपाल बार एसोसिएसनको निर्वाचन हुँदैन थियो। सबैलाई लागेको छ हेर्नुहोस्, मुलुकमा व्यवस्थापिका संसदमा अथवा प्रतिनिधि सभामा दुई तिहाई बहुमतको नजिक भएको दुईटा पार्टीको गठबन्धन भएर यसपटक उम्मेदवारहरू तय भएका छन्। हेर्नुहोस्, यसको विरुद्ध हामीले उम्मेदवारी दिएका छौँ। हेर्नुहोस्, यो व्यवसाय राजनीति गर्ने व्यवसाय होइन, व्यवसाय कानुन व्यवसाय। कानुनलाई आधार बनाएर कानुनी शासनको लागि, मानव अधिकारको लागि, स्वतन्त्र न्यायपालिकाको लागि र व्यावसायिक हक र अधिकारको लागि क्रियाशील हुने संस्था हो। त्यसैले यसले कानुन जान्दछ, संविधान जान्दछ, त्योभन्दा बाहेक अरू केही जान्दैन। तर यति कुरो गरिरहँदा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, बारको नेतृत्वले कहिलेकाहीँ समाज रूपान्तरणको लागि सामाजिक अभियन्ताको हैसियतले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसैले मैले हाम्रो प्रतिबद्धता पत्रमा हामीले 10वटा कुराहरू बुलेटमा प्रस्तुत गरेका छौँ र बारको कामको कुरो गर्दा यसले 4वटा भूमिका महत्त्वपूर्ण रूपमा निर्वाह गर्नुपर्ने हुन्छ। पहिलो, व्यावसायिक हकित र अधिकारको बारेमा हेर्नुहोस्। यसले प्रमुख काम यसको के हो भने बार एसोसिएसनको व्यावसायिक हकित र अधिकारको बारेमा काम गर्ने हेर्नुहोस्। यसपटक हामीले व्यावसायिक हकित र अधिकारको कुरो गर्दा हेर्नुहोस्, यो फेरि बारको संरचनासँग पनि सम्बन्धित हुन्छ, न्यायपालिकाको अथवा राज्यको संरचनासँग पनि सम्बन्धित हुन्छ। हेर्नुहोस् व्यवसायको कुरो। त्यसैले मैले क्रमशः यसको 4वटा काममध्ये पहिलो काम व्यावसायिक हकित र अधिकारको बारेमा काम गर्ने, दोस्रो बारले प्रभावकारी भूमिका खेल्ने, तेस्रो न्यायपालिकासँग सम्बन्धित काम गर्ने, चौथो सामाजिक अभियन्ताको भूमिका निर्वाह गर्ने। हेर्नुहोस्, मैले यहाँहरूलाई निवेदन गरिरहँदा हेर्नुहोस्, व्यावसायिक हकित र अधिकारको कुरो गर्दा वास्तवमा मुलुक संघीयतामा गइसकेका छ, तर यहाँहरूलाई थाहा छ पूर्णत संघीयता कार्यान्वयन भएको छैन। प्रदेशमा प्रदेश स्तरीय सरकार गठन भएको छ, संसद गठन भएको छ, तर न्यायालय पनि गठन भएको छ प्रदेश स्तरीय, तर प्रदेश स्तरमा न्यायालयलाई सम्पूर्ण अधिकार छैन। हेर्नुहोस्, हाइकोर्ट लेभलमा हेर्नुहोस्, संघीयतामा गइसकेपछि संघीयता किनभने मुलुकलाई केन्द्रीकृत राज्य सत्ता सरकार सञ्चालन गर्ने कुरोबाट विकेन्द्रित बनाउनको लागि संघीयता आएको हो। हेर्नुहोस्, पूर्ण रूपमा संघीयता आज 10 वर्ष भयो संविधान बनेको, वास्तवमा पूर्णतः संघीयता कार्यान्वयन भएको छैन, बार पनि संघीयतामा गएको छैन। हेर्नुहोस्, बारमा प्रदेशमा उपाध्यक्ष छ तर प्रदेश लेभलको कमिटी छैन। हेर्नुहोस्, त्यसैले हामीले पहिलो कुरो के भनेका छौँ, बारलाई प्रभावकारी बनाउने कुरो गर्दा विधान सम्मेलन गर्नेछौँ। त्यो विधान सम्मेलनले के गर्नेछ, बारको चाहिँ संघीयता अन्तर्गत प्रदेश स्तरीय कमिटी गठन गर्नेछ। त्यो प्रदेश स्तरीय कमिटी अन्तर्गत उपाध्यक्षहरू अहिले जो व्यवस्था छ उसको अध्यक्षतामा कमिटी गठन हुन्छ। त्यसले के के गर्छ हेर्नुहोस्, म यहाँहरूलाई निवेदन गरौँ, प्रदेशको न्यायपालिकासँग सम्बन्धित संरचना खडा भए स्थिति छैन। हेर्नुहोस्, त्यो अन्तर्गत प्रशासनिक अदालत हुनसक्छ, श्रम अदालत हुनसक्छ, विशेष अदालत हुनसक्छ, त्यस्तै गरेर ऋण असुली न्यायाधिकरण हुनसक्छ। धेरै त्यस्ता निकायहरू छन् जुन अहिलेसम्म प्रदेश लेभलमा खडा भएको छैन। हेर्नुहोस्, अहिले मफसलको बार र उपत्यकाको बार भनेर बडो एउटा चाहिँ विवाद छ। हेर्नुहोस्, सबै अधिकार चाहिँ केन्द्रमा केन्द्रित छ भनेर चाहिँ मफसलका चाहिँ कानुन व्यवसायले उठाउन गर्नुभएको छ। हेर्नुहोस्, वरिष्ठ अधिवक्ताको वितरण गर्दा वास्तवमा त्यहाँ पनि केन्द्रीकरण भयो भन्ने प्रश्न छ। हेर्नुहोस्, यदि हामीले उच्च अदालतलाई अभिलेख अदालतको रूपमा रूपान्तरण गर्ने भने, यदि उच्च अदालतलाई संविधान र कानुनको व्याख्या गर्न अधिकार दिने हो भने, यदि उच्च अदालतले गरेको फैसलाहरू नजिरको रूपमा चाहिँ ग्रहण गर्ने हो भने त्यसले चाहिँ वरिष्ठ अधिवक्ताको उपाधि पनि उच्च अदालतले बाँड्न सक्ने स्थिति हुन्छ। हेर्नुहोस्, त्यसो भए हुनाले बारको क्षेत्र विस्तार गर्ने क्रममा अथवा कानुन व्यवसायको क्षेत्र विस्तार गर्ने क्रममा पहिलो कुरो के हो भने बारकै संरचना अहिले संहिता अनुरूप खडा भएको छैन। त्यही भएर हामीले विधान सम्मेलनको कुरो उठाएको छौँ। विधान सम्मेलनले पहिलो के गर्नेछ भन्दाखेरि प्रदेश स्तरीय कमिटी बनाउनेछ। त्यो प्रदेश स्तरीय कमिटीले प्रदेशमा न्यायपालिकासँग सम्बन्धित संरचनाहरू के के आवश्यक पर्छ भन्ने कुरो तय गर्नेछ। त्यसैले अहिले हामीले पहिलो कुरो के उठाएको छौँ भने बारको विधान सम्मेलन गर्ने। अब यहाँहरूलाई एउटा महत्त्वपूर्ण कुरो हेर्नुहोस्, बारले के बोल्नु पर्ने हुन्छ भने अघि मैले व्यावसायिक हक र अधिकारको कुरो गरेको थिएँ। अहिले एउटा चाहिँ व्यावसायिक हक र अधिकारको कुरो गर्दा नयाँ कुरो मात्रै म निवेदन गर्छु। नवोदित कानुन व्यवसाय र वरिष्ठ अधिवक्ताहरूको बिचमा पुरो ग्याप छ। हेर्नुहोस्, नवोदितहरूले के भन्ने गर्छन् भने वरिष्ठ अधिवक्ताहरूलाई हामीले किन मान्ने, किन सम्मान गर्ने, हाम्रो लागि वरिष्ठज्यूहरूले केही गर्नु भएको छैन भन्ने छ। र वरिष्ठहरूलाई पनि के लाग्ने गरिरहेछ भन्दाखेरि वास्तवमा नवोदितहरूले हामीलाई सम्मान गर्ने छोडे भन्ने महसुस गर्न थालेको छ। त्यसैले यसपटक हामीले एउटा नलेज सेयरिङको प्रोग्रामहरू, वरिष्ठज्यूहरूलाई चाहिँ ट्रेनिङ दिन मिल्दैन, ट्रेनिङ भनेर बोलाउँदा आउँदा पनि आउनुहुन्न। त्यसैले नलेज सेयरिङ प्रोग्रामको उद्देश्य दुईटा आएको छ। एउटा सिनियरहरूसँग भएको अनुभव जुनियरलाई अथवा नवोदितहरूलाई त्यो ट्रान्सफर गर्ने र नवोदितहरूसँग अहिले हेर्नुहोस्, हामी त एकदमै एउटा गुरुले पढाएको चाहिँ नोट पढेर पास गरेका मान्छे, हामीलाई धेरै सिद्धान्त ज्ञानका कुराहरू थाहा छैन, नलेजका कुराहरू थाहा छैन। त्यसैले चाहिँ नवोदितहरू अहिले बिएएलएलबी पढेका छन्, एलएलबी पढेका छन्, एलएलएम पढेका छन्, पिएचडी गरेका छन्, उहाँहरूलाई धेरै नयाँ कुराहरू थाहा छ। त्यो नयाँ कुरो पुराना वकिलहरूलाई, वरिष्ठज्यूहरूलाई थाहा छैन। त्यसैले नलेज सेयरिङको एउटा उद्देश्य के भन्दाखेरि पुरानोको अनुभव नयाँलाई ट्रान्सफर गर्ने र नयाँको चाहिँ ज्ञान, दक्ष ज्ञान, त्यसको नलेज, त्यसको सिद्धान्तहरूको जानकारी वरिष्ठहरूलाई चाहिँ ट्रान्सफर गर्ने। अर्को चाहिँ त्यसको उद्देश्य के छ भने अहिले वास्तवमा एउटा के छ भने नवोदितहरूलाई पेसामा प्रवेश गर्न समस्या छ र नवोदितहरूलाई पेसामा प्रवेश गर्न चाहिँ नवोदित कोष खडा गरिनेछ भन्ने छ। त्यस्तै दलित, जनजाति, मधेस, महिलाको पनि कोष खडा गरिनेछ। महिलाको सम्बन्धमा नयाँ कुरो हामीले के भनेको छौँ भने वास्तवमा महिलाहरूलाई एउटा बाध्यता छ अथवा नेचुरल कुरो छ, यौन भएकै बेलामा सुत्केरी हुनुपर्ने हुन्छ। हेर्नुहोस्, सुत्केरी भएको बेलामा व्यवसाय गर्न सकिने स्थिति हुन्न। हेर्नुहोस्, अलिकति राम्रो श्रीमान परेको छ, अलिकति राम्रो पेसा चलाएको छ भने आफूले सञ्चित गरेका कोषबाट खर्च गर्न सकिने स्थिति होला। यदि नयाँ नयाँ छ, राम्ररी पेसा चलेको छैन भने वास्तवमा सुत्केरी भएको बेलामा काम गर्न नसक्ने अवस्थामा वास्तवमा समस्या हुने गरेको छ। त्यसैले नवोदित महिलाहरू जो सुत्केरी भएको हुन्छ उनीहरूलाई चाहिँ सुत्केरी कोष खडा गरेर त्यसबाट सहयोग गर्ने भनेर भनेका छौँ। अब कहिलेकाहीँ के छ भन्दाखेरि कोष कसरी खडा हुन सक्छ भन्ने प्रश्न पनि उठ्छ। पैसा कहाँबाट ल्याउने? हेर्नुहोस्, अहिले जमाना स्किमको हेर्नुहोस्, स्किमका साथ योजनाका साथ प्रस्तुत भयो भने पैसाको खाँचो हुँदैन। हेर्नुहोस्, हामीले के भनेका छौँ भने अहिले हाम्रो समूहको सल्लाहकार सदस्य हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुशील पन्त, उहाँले नेपाल बार एसोसिएसनमा 15 लाखको कोष खडा गरिसक्नु भएको छ। हेर्नुहोस्, हामीले धेरै ठाउँमा हेर्छौँ धार्मिक प्रवचन हुन्छ, धार्मिक प्रवचन हुने बेला 2 दिन 4 3 दिन 4 दिन 5 दिनसम्म चाहिँ बडो धर्मको कुरो गरिसकेपछि एउटा चन्दा सङ्कलन गर्ने अथवा सहयोग गर्ने, दान गर्ने प्रोग्राम राखेका हुन्छ। त्यहाँ अब स्वर्ग पुग्नलाई दान गर्नुपर्ने एउटा त्यो सिरिजहरू सुरु हुन्छ। हेर्नुहोस्, सहयोग गर्ने सिरिजहरू सुरु हुन्छ। हेर्नुहोस्, त्यो सुरु भइसकेपछि यसरी प्रेरित गरेर हुन्छ त्यो प्रवचन गर्ने व्यक्तिले वास्तवमा अब दान नगरिकन स्वर्ग पुगिन्न भन्ने भइसकेपछि अनि त्यहाँ दानको लागि के गर्ने गरिन्छ, अनि एकजनाले 5,000 बोल्यो, अरूले अझ सजिलोसँग स्वर्ग पुग्नु पर्यो भनेर 10,000 बोल्छ, 15,000 बोल्छ, 25,000 बोल्छ, 50,000, लाख, त्यसपछि गर्दा गर्दै घर जग्गा नै पनि दान दिएको स्थिति छ। त्यसैले हामीले कोष खडा गर्ने बेलामा सिनियर एडभोकेटहरूलाई हामीले अनुरोध गर्छौँ, अब नयाँ कल्चरको डेभलप गर्न जरुरी छ। जुनियरहरूलाई, नवोदितहरूलाई सहयोग गर्ने कोषहरू खडा गर्दा यहाँहरूले चाहिँ सहयोग गर्नुपर्ने जरुरी छ भनेर हामीले नलेज सेयरिङको कार्यक्रम गर्दा त्यो सँगसँगै लग्यौँ भने वास्तवमा धेरै वरिष्ठहरूलाई के समस्या छैन भने जसको जति गच्छे छ त्यो अनुसारको सहयोग गर्नको लागि आह्वान गर्ने भने त्यो नहुने कुरै छैन। 9,997 अहिले हाम्रो मतदाता छ, वास्तवमा प्राविधिक कारणले घट्या हो, यो बढ्न सक्छ, धेरै बढी छ हेर्नुहोस्। त्यसैले हामीले देशभरि त्यो अभियान सुरु गर्नेछौँ र वकिलले कमाएका अनुभवी वकिलहरूले अनुभव पनि सेयरिङ गर्ने र आफूले कमाएको आर्थिक कुरो पनि त्यो सेयरिङ गर्ने अथवा केही सहयोग गर्ने पद्धति प्रक्रिया सुरु गर्ने भनेर भनेका छौँ। त्यसैले कोषहरू यसरी खडा गर्छौँ। हेर्नुहोस्, ट्रेनिङका कुराहरू छँदै छन्। हेर्नुहोस्, धेरै कुराहरू कानुन व्यवसायको हक र अधिकारको कुरो गर्दा व्यावसायिक क्षेत्र विस्तार गर्ने कुराहरू पनि छँदैछ। स्थानीय निकायमा हरेक ठाउँमा न्यायिक समिति छ, वास्तवमा त्यहाँ पर्फेक्ट रूपले चाहिँ फैसला हुन सकेका छैन। न्यायिक समितिले निर्णय गर्छ, हेर्नुहोस्, त्यो निर्णय चाहिँ कानुन मुताबिक हुन सकेका छैन। हरेक ठाउँमा चाहिँ वकिलहरूको चाहिँ उपस्थिति जनाउने किसिमको कानुन बन्यो भने वास्तवमा त्यहाँ त्यो न्याय सम्पादन गर्ने कुरोमा आधारभूत रूपले परिवर्तन हुन सक्ने स्थिति छ। त्यसैले त्यसतर्फ पनि हाम्रो ध्यान गएको छ। अब मैले अर्को हेर्नुहोस्, बारको प्रभावकारी भूमिकाको कुरो गर्दा न्यायालयसँग जोडिन्छ। हेर्नुहोस्, बारले वास्तवमा दुईटा कुरो, बारको दुईटा मोटो हुन्छ। एउटा, समाजमा जनतालाई सही किसिमले न्यायमा सहज पहुँच पुर्याउनको लागि आवश्यक कानुनहरूमा सुधार गर्ने, सामाजिक अभियन्ताको भूमिका निर्वाह गर्ने। अर्को, न्यायालयभित्र भएको विसङ्गति र विकृति, भ्रष्टाचारको विरुद्ध बारले चाहिँ विरोध गर्ने त्यो कार्यक्रमहरू सुरु गर्नुपर्ने हुन्छ। भ्रष्टाचार भने चाहिँ के हो भने त्यो देखिने गरेर हुने कुरो छैन। यहाँहरूलाई थाहा छ, आजभन्दा 15-20 दिन अगाडि अयोध्यामा एकजना न्यायाधीशको घरमा आगो लाग्यो। त्यसको चाहिँ आगो निभाउन जाँदा 15 लाख आइसी भेटियो। त्यो घुस खाएको पैसा हेर्नुहोस्, गएको कुरो आगो निभाउन प्रहरी, तर उसले चाहिँ 15 लाख आइसी भेटाएको छ। वास्तवमा नेपालमा पनि यदि त्यसरी कसैको घरमा, न्यायाधीशको घरमा आगो लागि भयो भने त्यस्तै पैसा भेट्न सक्ने सम्भावना धेरै छ। किनभने मैले यहाँहरूलाई निवेदन गरौँ, अहिलेको सम्माननीय प्रधान न्यायाधीश प्रकाश रावत सर्वोच्च बार एसोसिएसनको अध्यक्ष हुँदा उहाँले एउटा कमिटी बनाएको थियो अध्ययन गर्ने, न्यायपालिकाभित्र भएको विसङ्गति र विकृतिको अध्ययन गर्ने कमिटी बनाएको थियो। त्यो कमिटीले अध्ययन गर्दा 17 प्रकारका बिचौलिया छन् है न्यायालयमा काम गर्ने भनेर पत्ता लगाएको थियो। उहाँ प्रधान न्यायाधीश, सम्माननीय प्रधान न्यायाधीश प्रकाश राउत, सदस्य हरिकृष्ण कार्की संयोजक भएको समिति बन्यो आजभन्दा 2-2.5 वर्ष अगाडि। त्यो कमिटीले पत्ता लगाउँदा बिचौलियाको बारेमा चाहिँ अध्ययन गर्दा 29 प्रकारका बिचौलिया छन् भनेर पत्ता लगाएको छ। 12 प्रकारका बिचौलिया थपिएको रहेछ। अब 12 प्रकारका बिचौलिया थपिसकेपछि भ्रष्टाचार बढिया छ कि घटिया छ? यो हामीले भने होइन। हामीले त वास्तवमा न्यायालयले भनेको कुरो, न्यायालयले अध्ययन गरेको प्रतिवेदनलाई अध्ययन गर्दा 12 प्रकारका बिचौलिया चाहिँ बढिया कुरो अहिले जानकारीमा आएको छ। त्यो प्रतिवेदनमा उल्लेख गरिरहेको छ। त्यो प्रतिवेदनले के पनि उल्लेख गरिरहेको छ भने बालवाला न्यायाधीशले पनि बिचौलियाको काम गर्छ भन्ने त्यो प्रतिवेदनमा उल्लेख छ। हेर्नुहोस्, अर्को कुरो हेर्नुहोस्, अर्को अझ महत्त्वपूर्ण कुरो, नेपालमा मात्रै होइन विदेशमा पनि भ्रष्टाचार गरेका पैसा बुझ्न थालिएको छ भनेर त्यो प्रश्न उठेको छ। हेर्नुहोस्, यहाँलाई थाहा होला, अरे अहिले भर्खरै अमेरिकामा एउटा संस्थालाई, अमेरिकन संस्थालाई $55 मिलियन चाहिँ सजाय गरेको छ नेपालमा एउटा प्लेन किन्या इस्युमा। हेर्नुहोस्, फ्रान्समा पनि त्यसरी नै चाहिँ जरिवाना गरेको स्थिति छ। त्यसैले अहिले भ्रष्टाचार वास्तवमा मुलुकलाई चिनाउन अन्तर्राष्ट्रियकरण हुनुपर्ने थियो। बुद्धको देश भनेर चाहिँ यो परिचित हुनुपर्ने थियो, पशुपतिको देश भनेर यो परिचित हुनुपर्ने थियो। हेर्नुहोस्, यो चाहिँ मुक्तिनाथको देश भएर भनेर परिचित हुनुपर्ने ठाउँमा अहिले चाहिँ के छ भन्दाखेरि भ्रष्टाचार एकदम भ्रष्टाचारले ग्रस्त छ नेपाल भनेर परिचित गराउनु पर्ने स्थिति। त्यो भ्रष्टाचारको एउटा सूचाङ्कमा पनि 100 भन्दा माथि चाहिँ हाम्रो सूचाङ्क भएको स्थिति छ। त्यसैले अहिले वास्तवमा भ्रष्टाचार नियन्त्रण गरेर भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनलाई बारले सशक्त भूमिका खेल्नुपर्ने जरुरी थियो, त्यो खेल्न सकेका स्थिति छैन। त्यसैले अब भ्रष्टाचारको निमित्यान्न गर्न अथवा भ्रष्टाचार मुक्त न्यायपालिका निर्माण गरेर के गर्न सकिन्छ, हामीले दुईटा कुरोलाई महत्त्वपूर्ण स्थान दिएका छौँ। पहिलो कुरो, बारको विधान सम्मेलन गरिसकेपछि कार्यकारी परिषद भन्ने हुन्छ, त्यो 6-6 महिनामा हुन्थ्यो, त्यो बन्द सत्रमा हुन्थ्यो। त्यो बन्द सत्रमा के छलफल हुन्थ्यो भने अदालतमा भ्रष्टाचार छ कि छैन, देशभरिका कानुन व्यवसायीहरू जम्मा भइसकेपछि हरेक बारको इकाइका कार्यकारी परिषदका सदस्यहरूलाई तपाईँको अदालतमा भ्रष्टाचार छ कि छैन भनेर प्रश्न गरिन्थ्यो। त्यो प्रश्न गर्दा भ्रष्टाचार छ भन्ने भइसकेपछि कुन चाहिँ न्यायाधीशले पैसा खायो भनेर सोधिन्थ्यो। त्यहाँ भ्रष्टाचारको कुरो गर्दा न्यायाधीशको मात्रै कुरो होइन हुन्न, त्यहाँ कानुन व्यवसायको कुरो पनि आउँछ। हेर्नुहोस्, पैसा खुवाउने काम चाहिँ न्यायाधीशले खाए पनि त्यहाँ कानुन व्यवसाय पनि संलग्न भएको देखिन्छ। त्यसैले चाहिँ कार्यकारी परिषद नेपाल बार एसोसिएसनको एउटा संस्था त्यो जुन थियो नीतिगत रूपले चाहिँ निर्णय गर्ने, छलफल गर्ने, त्यो वास्तवमा चाहिँ अहिले विधान संशोधन गरेर एक वर्ष बनाइयो, त्यो निष्क्रिय जस्तो छ। त्यसलाई हामीले विधान सम्मेलन गरेर विधान संशोधन गरेर 6-6 महिनामा गर्ने र त्यसपछि 6-6 महिनामा त्यो भ्रष्टाचारको बारेमा छलफल गर्ने। दोस्रो हेर्नुहोस्, म यहाँहरूलाई एउटा निवेदन गर्छु, हेर्नुहोस्, यो यहाँहरूले जान्नुपर्ने, पत्रकार साथीहरूले पनि जान्नुपर्ने, बुझ्नुपर्ने जरुरी छ। भ्रष्टाचार गरे भन्ने कुरो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पैसा पठाएर अनि रेड ह्यान्ड स्टिङ अपरेसन गरेर पैसा खाएको चाहिँ पत्ता लगाए जसरी पत्ता लगाउन सकिने स्थिति छैन। विदेशमा समेत पैसा पुग्ने भयो हुनाले। त्यसैले हामीले के भनेका छौँ भने यसपटक फैसलाको अध्ययन गर्न जरुरी छ। जुरिमेट्रिक स्टडिज त्यसले कसरी फैसला गर्छ भने विशेष त्यसले पाँचवटा कुरोको अध्ययन गर्छ। पहिलो नम्बर, न्यायाधीश कुन वर्ग, कुन जात, कुन धर्म, कुन लिङ्ग, कुन चाहिँ क्षेत्रबाट आएको र उसले फैसला गर्ने बेलामा त्यो आफ्नो स्रोतप्रति ऊ लोयल भएर गरेको छ कि छैन संविधान र कानुन विपरीत। एकछिन मान्नुहोस्, डेमोक्रेट यदि न्यायाधीश छ भने डेमोक्रेटका सबै मुद्दाहरू कानुन विपरीत जिताउने काम गरेको छ कि छैन। यदि महिलावादी छन् भने महिलाप्रति बढी बायस भएर महिलालाई जिताउने काम गरेको छ कि छैन। त्यसैले पहिलो जो जुरिमेट्रिक स्टडिज गर्दा त्यसले चाहिँ पहिला चाहिँ न्यायाधीश को हो, ऊ कुन स्रोतबाट आएको, उसले त्यो प्रति चाहिँ लोयल भएर फैसला गरेको छ कि छैन भनेर अध्ययन गरिन्छ। दोस्रो, संविधान विपरीत भएको छ कि छैन। तेस्रो, कानुन विपरीत भएको छ कि छैन। चौथो, नजिर विपरीत भएको छ कि छैन। र पाँचौँ, तथ्य विपरीत फैसला भएको छ कि छैन। यो पाँचवटा कुरोको अध्ययन, त्यसको साथमा अरू पनि अध्ययन हुन्छ। यो पाँचवटा कुरोको अध्ययन गर्दा त्यहाँ घुस खायो कि खाएन भन्ने कुरो भनिराख्नु पर्दैन। शम्भु थापा, वरिष्ठ अधिवक्ता शम्भु थापा अध्यक्ष भएको बेलामा उहाँले चाहिँ सुरु गर्नुभएको थियो फैसलाको अध्ययन गर्ने। एउटा लागु औषध मुद्दाको चाहिँ अध्ययन गरेपछि त्यहाँ अनियमितता भएको छ भनेपछि सर्वोच्च अदालतको न्यायाधीशले चाहिँ राजीनामा दिनुपर्ने स्थिति सिर्जना भएको थियो। र म आजभन्दा 18 वर्ष अगाडि महासचिव हुँदा मैले त्यही फैसला गर्ने अध्ययन गर्ने जुन प्रक्रिया सुरु भएको थियो, अब यसलाई पर्मानेन्ट कमिटी बनाएर जानुपर्छ भनेर म महासचिव भएको बेलामा म सदस्य सचिव एकजना वरिष्ठ अधिवक्तालाई संयोजक बनाएर हामीले फैसला अध्ययन गर्ने समिति गठन गऱ्यौँ। तर जसलाई हामीले संयोजक बनाएको थियो उहाँले 7 दिनभित्र राजीनामा दिनुभयो। किन राजीनामा दिनुभयो? उहाँले त सर्वोच्च अदालतमा गएर बहस गर्नै नसक्ने स्थिति भएको छ। न्यायाधीशहरूले के भन्न थालेछन्, ओहो हाम्रो फैसलाको पुनरावलोकन गर्ने कुन चाहिँ अधिकार संविधानले तिमीहरूलाई अधिकार दिन्छ भनेर प्रश्न गर्न थालिएछ। वकिलको जात पऱ्यो हेर्नुहोस्, डरै त हुन्छ मुद्दा हराइदिने, त्यसैले उहाँले राजीनामा दिनुभयो। त्यसपछि मैले अर्को संयोजक हुने मान्छे पाइनँ। त्यसपछि धेरै 18 वर्ष भयो आज मैले बार छोडेको, त्यसपछि त्यो फैसला अध्ययन गर्ने कमिटी अहिलेसम्म बन्न सकेन। मैले धेरै अध्यक्षहरूलाई भने, म पछि आएका साथीहरूलाई। त्यसपछि मैले के भने भने जुन दिन म बारको अध्यक्ष हुन्छु त्यो दिन सबभन्दा पहिलो निर्णय फैसला अध्ययन गर्ने कमिटी बनाउँछु भनेर भनेको छु। त्यो फैसला गर्ने अध्ययन गर्ने कमिटीले वास्तवमा सालमा धेरै कुरो गरेर अध्ययन गर्नु पर्दैन, दुईटा फैसला अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गरे हुन्छ। त्यो पाँचवटा कुरो मैले अघि भने, त्यो पाँचवटा कुरोको विपरीत फैसला भएको छ भन्न साथ त्यहाँ घुस खायो भनेर भनिराख्नु पर्दैन। जब प्रतिवेदन सार्वजनिक गरिन्छ त्यसपछि कि त राजीनामा दिनुपर्ने हुन्छ, नत्र भने कारवाही हुन्छ। बारले सशक्त यदि भयो, नेतृत्व सशक्त भयो र त्यो प्रतिवेदन सार्वजनिक गर्यो भने चाहिँ वास्तवमा त्यो भ्रष्टाचार उन्मूलन गर्नको लागि, मुक्त गर्नको लागि धेरै मद्दत पुग्छ। त्यसले फेरि खालि न्यायाधीशको मात्र अध्ययन गर्दैन, वकिलको पनि अध्ययन गर्छ। को को वकिल संलग्न थिए, कसले कसले गरेका थियो, हेर्नुहोस्। हामीले हाम्रो पेसाको पनि शुद्धिकरण गर्न पर्ने जरुरी छ। त्यसैले हामीले भिजनका साथ न्यायपालिकाभित्र भएको विसङ्गति, विकृति र भ्रष्टाचार मुक्त गर्नको लागि दुईटा कुरोलाई हामीले वास्तवमा चाहिँ एकदम महत्त्वपूर्ण कुरो पोइन्टको रूपमा, महत्त्वपूर्ण कार्यक्रमको रूपमा एउटा कार्यकारी परिषदको बैठक जहाँ बन्द सत्र आयो, त्यो बन्द सत्र सुरु हुँदा के हुन्थ्यो, देशभरिका कानुन व्यवसायीहरू जम्मा भएर बन्द सत्र सुरु हुन्थ्यो। कुन चाहिँ न्यायाधीशले तपाईँको अदालतमा बारका इकाइका साथीहरूलाई के सोधिन्थ्यो, तपाईँको अदालतमा भ्रष्टाचार भएछ कि छैन भनेर सोधिन्थ्यो। यहाँनिर यदि छैन भन्नु पर्यो, छ भन्न साथ कसले घुस खाने काम गर्यो भनेर न्यायाधीशको नामै तोकेर छलफल गरिन्थ्यो। जसको कारणले गर्दा जब जब बारको कार्यकारी परिषदको बैठक आउँथ्यो त्यो बेलामा जसले घुस खाएका न्यायाधीश हुन्थे उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्थ्यो, मेरो नाम त्यहाँ छलफल नगरिदिनुहोस् भनेर वकिलको चाकरी गर्थे। हेर्नुहोस्, आज उल्टो भएको छ, अहिले वकिलले न्यायाधीशको चाकरी गर्नुपर्ने भएको छ। जस्तो फैसला गरे पनि भएको छ, जसरी फैसला गरे पनि भएको छ, संविधान विपरीत, कानुन विपरीत, नजिर विपरीत, तथ्य विपरीत जसरी फैसला गरे पनि भएको छ। हेर्नुहोस्, त्यसैले त्यो फेरि फैसला अध्ययन गर्ने कमिटी केन्द्रमा मात्रै होइन, हरेक अदालत जहाँ जहाँ छ त्यहाँ फैसला अध्ययन गर्ने समिति बन्छ। हेर्नुहोस्, र त्यसले फैसला अध्ययन गर्न जब सुरु गर्छ अर्को न्यायाधीशले हिम्मत गर्दैन कि फेरि त्यस्तै फैसला गर्न। त्यसैले हामीले भिजनका साथ, दृष्टिकोणका साथ, सोचका साथ वास्तवमा हामीले चाहिँ आफूलाई प्रस्तुत गरेका छौँ। हाम्रो समूहले प्रतिबद्धता पत्रमा जुरिमेट्रिक स्टडिज गर्नेछ भनेर चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हामीले चाहिँ आफ्नो योजना साथ हामी प्रस्तुत भएका छौँ।
त्यसैले देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्नुहोस्, हामी जहाँ जहाँ गयौँ, जहाँ जहाँ हामीले विचारहरू राख्यौँ, हेर्नु एउटा लहर सृजना भएको छ। हेर्नुहोस्, अहिले यहाँहरूलाई निवेदन गरौँ, मैले लास्ट पोइन्ट हेर्नुहोस्, मैले व्यावसायिक हक र अधिकारको कुरो, बारले खेल्ने प्रभावकारी भूमिकाको कुरो हेर्नुहोस्, बारले जहिले पनि प्रतिपक्षको भूमिका खेल्नुपर्ने हुन्छ। हेर्नुहोस्, चाहे आफूले समर्थन गर्ने सरकार होस् चाहे अर्को सरकार होस्, त्यो भूमिका, किनभने कानुनको शासनको कुरो गर्दा कानुन उल्लङ्घन गर्ने काम जनताले गर्यो भने मुद्दा लाग्छ, सरकारले गर्यो भने मुद्दा लाग्ने स्थिति छैन। ह्युमन राइट्सको उल्लङ्घन सरकारले गर्छ, कानुनको उल्लङ्घन सरकारले गर्छ। त्यो बेलामा बारले बोल्नुपर्ने हुन्छ। हेर्नुहोस्, प्रभावकारी बारको नेतृत्व त्यही भएर चाहिने हो। हेर्नुहोस्, बोल्न सक्ने बार, सुन्न सक्ने बार, त्यो चाहिने कारण पनि त्यही हो। हेर्नुहोस्, त्यसैले बारको इतिहास हेर्दा हेर्नुहोस्, हिजो 45 सालमा नेपाल बार एसोसिएसनको महाधिवेशन हुँदा वीरगन्जमा भएको थियो, त्यसले बहुदलीय व्यवस्थाको स्थापनाको प्रस्ताव पास गरेको थियो। त्यसपछि बहुदलीय व्यवस्थाको लागि बार लाग्यो। हेर्नुहोस्, 62-63को आन्दोलनमा आएर राजाको प्रत्यक्ष शासन सुरु भइसकेपछि यहाँहरूले देख्नु भएको छ, धेरैले आन्दोलनको घोषणा गरेका थियो दलले, रत्नबारमा 20-25 जना 30 जना जम्मा हुन्थे अनि आन्दोलनको कार्यक्रम 5 बजीसम्म जारी रहन्थ्यो अनि पुलिससँग हात मिलाएर सिद्धिन्थ्यो। हेर्नुहोस्, राजाको प्रत्यक्ष शासनमा जब निषेधाज्ञा जारी भयो, निषेधाज्ञा जारी भएपछि शम्भु थापाको नेतृत्वमा पापडलाई समेत सक्रिय बनाएर निषेधाज्ञा तोड्ने काम, पहिलो निषेधाज्ञा तोड्ने काम नेपाल बार एसोसिएसनले गरेको थियो। त्यसपछि मात्रै आन्दोलन अगाडि बढाएको थियो। त्यसैले सामाजिक अभियन्ता आज सडक देख्न सक्नुहुन्छ यहाँ, सडकमा वास्तवमा हिजो लोकतन्त्रको लागि लड्या, प्रजातन्त्रको लागि लड्या भन्ने नेताहरू लुकेर हिँड्नुपर्ने, विरोधको सामना गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तर प्रतिगामी भन्ने शक्ति आज सडकमा आरामले फुलमालाले स्वागत गर्दै हिँडेको हामीले देखिरहेको छ। तर बार कहाँ छ? यत्रो भ्रष्टाचारको कुरो छ, सामाजिक अभियन्ताको हिसाबले खेल्नुपर्ने भूमिकाको कुरो छ, त्यसमा चाहिँ वास्तवमा बारको भूमिका जसरी खेल्नुपर्ने हो त्यो खेल्न सकेका स्थिति छैन। गर्दा गर्दै यसपालि त के भयो भने हिजोका दिनसम्म अप्रत्यक्ष रूपमा बारमा हस्तक्षेप थियो दलको, यसपालि त उम्मेदवार तय गर्ने बेलामा नै हस्तक्षेप भएको छ। मैले त्यही भएर भन्ने गरेको छु, सरकार र दल भनेको भस्मासुर हो, यसले जहाँ छोयो त्यो भस्म भएको छ, विवाद भएको छ, टुक्रिया छ, फुटिया छ। हामीले देखाएको छौँ नि एनआरएन भन्ने संस्था हेर्नुहोस् त, आज बिजोग हरिबिजोग सम्मेलन पनि राम्ररी हुन सकेन हेर्नुहोस्। त्यसैले अहिले के भयो भने बार एसोसिएसनको निर्वाचन नजिक आइराख्दा यहाँहरूलाई थाहा छ, हामी कहाँ प्रजातान्त्रिक रूपले प्रजातान्त्रिक विचार राख्ने साथीहरूको पनि संस्था छ, प्रगतिशील विचार राख्नेहरूको पनि संस्था छ, देशभक्तहरू पनि संस्था छ, धेरै संस्थाहरू छन्। तर आज त्यस्तो संस्थाहरूले निर्णय गर्न पाएन। डेमोक्रेटिक लयर एसोसिएसनले चैत्र 1 गते एउटा वक्तव्य जारी गरेको छ। उसले के भनेको छ भने टिएलए नेपाल भन्ने संस्था छ, त्यसको विधानको धारा 17 मा नेपाल बार एसोसिएसनको उम्मेदवारको तय कि केन्द्रीय समितिले गर्नेछ कि केन्द्रीय समितिले निर्माण गरेको सेलेक्सन समितिले गर्नेछ भनेर उल्लेख छ। नेपाल बार एसोसिएसनले के अरे उनीहरूको सेन्ट्रल कमिटीले गरेन, सेलेक्सन कमिटी बनायो 13 जनाको। हेर्नुहोस्, त्यो 13 जनाको कमिटीमा को को थिए भन्नै पर्ने छ। हेर्नुहोस्, पूर्व बारका अध्यक्षहरू हरिहर दाहाल, प्रेमबहादुर खड्का, शेरबहादुर केसी, त्यसपछि अहिलेको बालवाला अध्यक्ष गोपाल कृष्ण घिमिरे हुनुहुन्थ्यो। डिएलए नेपालका पूर्व अध्यक्षहरू उपेन्द्र कश्यप नेपाली, बाबुराम कुँवर र भरत खरेल हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यसपछि त्यहाँ नेपाल बार एसोसिएसनको पूर्व उपाध्यक्ष वीरगन्जमा प्र्याक्टिस गर्ने विनय कुमार सिंह हुनुहुन्थ्यो, पोखरामा प्र्याक्टिस गर्ने वरिष्ठ अधिवक्ता र नेपाल बार काउन्सिलका चाहिँ पार्षद जगन्नाथ ढकाल हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यसै सुजन लोप्चन हुनुहुन्थ्यो। हेर्नुहोस्, उहाँहरूले चाहिँ उम्मेदवार तय गर्नको लागि मिटिङ बस्ने तयारी गरेका बेलामा दलले हस्तक्षेप गरेर मिटिङ बस्ने दिएन र निर्णय गर्यो। बालुवाटारमा बसेर नेताहरू बसेर बारको पदाधिकारी कसलाई कसलाई उठाउने भनेर तय गर्यो। हेर्नुहोस्, र उसले चैत्र 1 गते वक्तव्य के दिएको छ भने विधि र पद्धति मिचेर अधिकार क्षेत्रभन्दा बाहिर गएर बारको चाहिँ उम्मेदवारी चयन भयो, त्यसैले दुःख व्यक्त गर्दछौँ भनेर चाहिँ वक्तव्य जारी गरेको स्थिति छ। हेर्नुहोस्, अब भन्नुहोस् यहाँहरूले, वकिल अर्काको लागि लड्ने, अर्काको हक अधिकारको लागि लड्ने, प्राकृतिक न्यायको सिद्धान्त, वैध अपेक्षा, कानुनी शासनको लागि लड्ने संस्थाको उम्मेदवार उसले तय गर्न पाएन। यसपटक दल र सरकारले हस्तक्षेप गरेको छ। दल र सरकारले हस्तक्षेप गरिसकेपछि वक्तव्य आएछ। यो अर्को पिपिएलको पनि त्यस्तै भएको छ।
हामीले हाम्रो प्रतिबद्धता पत्रमा एकजना साथी वरिष्ठ अधिवक्ता रमेश कोइरालाको नाम लेखेका छौँ। उहाँ पिपिएलको बेलामा अध्यक्षको उम्मेदवारको दाबी गर्नुभएको थियो, त्यहाँ पनि निर्णय भएको छैन। त्यसैले चाहिँ यसपटक बडो एउटा चाहिँ सङ्गीन अवस्था हेर्नुहोस्, बारको सतीत्वमाथि चाहिँ हस्तक्षेप भएको छ। हेर्नुहोस्, त्यो बचाउने कि नबचाउने वकिलहरूले अब त्यो बडो एउटा क्राइसिस, बडो अप्ठ्यारो अवस्थामा चाहिँ नेपाल बारको निर्वाचन हुन गइरहेको छ। हेर्नुहोस्, त्यसैले देशभरिका सम्पूर्ण कानुन व्यवसायहरूलाई हामीले के अनुरोध गरेका छौँ भने यसपटक व्यावसायिक हक र अधिकारको लागि आफ्नो लागि लड्ने र सेवाग्राहीहरूको लागि लड्ने, सेवाग्राहीहरू जसलाई मुद्दा पर्छ मुद्दाका पक्षहरूको हक अधिकारको लागि लड्ने कानुन व्यवसायहरू अझ अहिलेको अवस्थामा निर्वाचनमा आफ्नै हक अधिकारको लागि लड्नुपर्ने स्थिति सिर्जना भएको छ। हेर्नुहोस्, त्यसैले हामीले देशभरि जहाँ जहाँ गएर यो कुरोहरू गर्यौँ, एउटा लहर सिर्जना भएको छ। जुन सरकारले हस्तक्षेप गर्यो, दलले उम्मेदवार तय गर्यो, हेर्नुहोस्, त्यसको विरुद्ध हामी हाम्रो समूहको नामै के छ भन्दा कुनै कलर छैन, कुनै राजनीतिक गन्ध छैन, व्यवसायिक कानुन व्यवसायी समूहको नाममा त हामी निर्वाचनमा आएका छौँ। हाम्रा सल्लाहकारहरू यहाँहरूले देख्नुभयो भने सल्लाहकार समूहमा श्यामप्रसाद खरेल जस्ता, सुशील पन्त जस्ता, सतीश खरेल जस्ता, लव मैनाली जस्ता, बालकृष्ण नेउपाने जस्ता, डाक्टर सुरेन्द्र भण्डारी जस्ता, विष्णु प्रसाद भट्टराई जस्ता धेरै साथीहरू चाहिँ हेर्नुहोस् हाम्रो सल्लाहकार समूहमा हुनुहुन्छ। हेर्नुहोस्, त्यस्तै रमेश कोइराला जसले अध्यक्षको उम्मेदवारी दाबी गर्नुभएको थियो प्रगतिशीलको टिमबाट हेर्नुहोस्। त्यसै डिएलए नेपालको संस्थापक सदस्य कुलदीप प्रसाद साई हाम्रो चाहिँ सल्लाहकार समूहको चाहिँ सदस्य हुनुहुन्छ। हेर्नुहोस्, वाङ्मय पुरुष भनेर चाहिँ सम्मान गरेको नेपाल बार एसोसिएसनका चाहिँ पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ताको लाइसेन्स नम्बर जम्मा 8 हो र उहाँको अहिले 100 वर्ष रनिङ उमेर भएको छ। उहाँ पनि हाम्रो निर्वाचन परिचालन कमिटीको संरक्षक हुनुहुन्छ। हेर्नुहोस्, शम्भु थापा हाम्रो निर्वाचन समितिको संयोजक हुनुहुन्छ। हेर्नुहोस्, हिजो हामीले एकदमै भव्य रूपमा मूल कार्यक्रम हामीले सम्पन्न पनि गरिसकेका छौँ। उहाँहरूले के भन्नुभयो भने यो दलको हस्तक्षेप हेर्नुहोस् रोक्न जरुरी छ। हामी निर्वाचन प्रचारको क्रममा हामी जाँदा विराटनगरमा विपुलेन्द्र चक्रवर्ती, जनकपुरमा जुगुल किशोर अनि सुदूरपश्चिममा गइसकेपछि सुदूरपश्चिममा जो सभामुख पनि भइसक्नु भयो, उपसभामुख पनि भइसक्नु भएको थियो जोशीजी, सबैले के भन्नुभयो भने यस पटक जुन दलले प्रत्यक्ष हस्तक्षेप गरेर उम्मेदवार तय गरेका छ त्यसको विरुद्धमा हामी छौँ, हामी तपाईँहरूलाई मत दिन्छौँ, तपाईँहरूले जित्नुहुन्छ भनेर आशिष दिनुभएको छ। त्यसैले देशभरि एउटा तरङ्ग खडा भएको छ। सरकारको अहिले मुटुमा ढ्याङ्ग्रो ठोक्न थालेको छ। सबै व्यवसायी कानुन व्यवसायीहरू हेर्नुहोस् हाम्रो पक्षमा उभिनु भएको छ। त्यसैले म चाहिँ कानुन व्यवसायी मित्रहरूलाई, वास्तवमा पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्छु, हेर्नुहोस्, हरेक संस्थामा दलले हस्तक्षेप गरेर त्यो संस्था टुटाउने फुटाउने र आफ्नो दायित्वबाट विचलित गराउने काम गरिरहेको छ। तर यसपटक बारलाई पनि छोयो, बारको चाहिँ उम्मेदवार चयन गर्ने कुरोमा पनि छोयो। त्यसैले हामीले देशभरि के निवेदन गर्दैछौँ भने वास्तवमा जसको स्रोत दूषित हुन्छ, जसको उत्पत्ति नै दूषित हुन्छ, हेर्नुहोस्, विश्व वृक्षको सिद्धान्त भन्छ, सर्वोच्चले एउटा सिद्धान्त प्रतिपादन गरेको छ, डक्ट्रिन अफ पोइजनस ट्री। त्यसले के गर्छ भने त्यो सिद्धान्त भने के हो भने यदि उत्थान नै गलत भएको छ भने त्यसपछि भएका सबै कार्यहरू दूषित हुन्छ, त्यसैले त्यो बदर हुन्छ भनेर भन्छ। अर्को कुरो के पनि भन्छ भने अधिकार क्षेत्रको प्रश्न हेर्नुहोस्, कानुन व्यवसायहरूको चाहिँ संस्थाले चाहिँ निर्णय गर्नुपर्ने ठाउँमा कानुन व्यवसायहरूको संस्थाले चाहिँ निर्णय गर्न पाएन। डिएलए नेपालले चाहिँ वक्तव्य नै जारी गरिआइसकेको छ। र कानुन व्यवसायमा के हुन्छ भने वकिललाई कानुनभन्दा अरू कुरो थाहा हुन्न, संविधानभन्दा अरू कुरो थाहा हुन्न र हरेक चिज चाहिँ संविधान र कानुनको दायरामा रहेर उसले आफूले निर्णय गर्ने गर्छ। हेर्नुहोस्, त्यो क्रममा प्रारम्भिक सुनवाईको व्यवस्था छ। हेर्नुहोस्, हरेक मुद्दामा प्रारम्भिक सुनवाई भने के भने यदि कुनै मुद्दा दर्ता गर्दा हदम्याद, हकदैया र अधिकार क्षेत्रको अभाव छ भन्ने भयो भने त्यो सुरुमा कुनै कुरो कारवाही अगाडि बढ्दैन, प्रारम्भिक सुनवाई गर्दा नै खारेज हुन्छ भनेर भन्ने गर्छ। हेर्नुहोस्, वास्तवमा अर्को टिम जसलाई सरकारले चाहिँ तयार गरेको छ, जसलाई दलले तयार गरेको छ, त्यो दलको टिमलाई वास्तवमा कानुन व्यवसायले प्रारम्भिक सुनवाईको रूपमा प्रारम्भिक रूपमै खारेज गर्नुपर्ने अवस्था छ। अब अर्कोतर्फ हेर्दा हेर्नुहोस्, एजेन्डाको हिसाबले, सोचको हिसाबले, भिजनको हिसाबले हामीले जुन यो एजेन्डाहरू प्रस्तुत गरेका छौँ, जुन प्रतिबद्धताहरू हामीले व्यक्त गरेका छौँ, देशभरि छुट्टी लहर आएको छ। वास्तवमा चाहिँ सरकारी उम्मेदवारको रूपमा प्रस्तुत भए त हुँदै हो, तर मेरो प्रतिस्पर्धी त्रिभुवन विश्वविद्यालयको प्रोफेसर डाक्टर पनि हुनुहुन्छ हेर्नुहोस्। म पूर्णकालीन त्रिभुवन विश्वविद्यालयको प्रोफेसर हुनुहुन्छ हेर्नुहोस्। दुईटै व्यवसायमा पूर्णकालीन हुन सकिँदैन हेर्नुहोस्। एउटामा पूर्णकालीन भएपछि अर्कोमा अल्पकालीन पाइन्छ हेर्नुहोस्। म चाहिँ पूर्णकालीन कानुन व्यवसायी हो। त्यसैले अहिले निर्वाचन अर्को के हो भन्दाखेरि पूर्णकालीन कानुन व्यवसाय र अल्पकालीन कानुन व्यवसायको बिचको निर्वाचन पनि भयो। यहाँहरूलाई थाहा छ कि छैन कुनै, यहाँहरू यदि कानुनको रिपोर्टर हुनुहुन्छ भने रिटमा के हुन्छ भने अल्टरनेट रेमेडिजको व्यवस्था छ भने खारिज हुन्छ, मुद्दै खारिज हुन्छ। अहिले प्रोफेसर डाक्टरले त्रिभुवन विश्वविद्यालयको अथवा प्राध्यापक सङ्घको निर्वाचन पनि लड्न पाउनुहुन्छ। मैले त पाउँदिनँ, मसँग विकल्प छैन। त्यसैले विकल्प वैकल्पिक उपचारको व्यवस्था छ भने रिट खारिज हुन्छ, मुद्दै खारिज हुन्छ। अहिले त्यस कारणले पनि वास्तवमा हेर्नुपर्ने जरुरी छ। त्यसैले मैले अन्तिममा यहाँहरूको क्वेरिजहरू छ भने म निवेदन गरौँला। हामीले व्यावसायिक हक र अधिकारको कुरो, बारले प्रभावकारी भूमिका खेल्नुपर्ने कुरो हेर्नुहोस्। म महासचिव आजभन्दा 18 वर्ष अगाडि महासचिव हुँदा हामीले भ्रष्टाचारको विरुद्ध अभियान सुरु गर्दा विश्वकान्त मैनाली जो बारको मेरो अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई 6 महिना देशभरिका चाहिँ अड्डा अदालतमा बहस पैरवी गर्न नपाउने गरेर लाइसेन्स निलम्बन गरिएको थियो। त्यो बेलामा हामीले 7 दिन डे 1 कारवाही गरेको भोलिपल्ट कोर्ट बाइकट गर्यौँ। 7 दिनमा त्यो निर्णय उल्टिएको थियो, सम्झौता भएको थियो। म आफैले सम्झौता गरेको थिएँ। आज बारको अध्यक्षलाई अवहेलना मुद्दा लागेको छ। अवहेलना मुद्दा पनि केमा लाग्यो? संविधान विपरीत न्याय परिषद नियमावली आयो, त्यही नियमावली अन्तर्गत न्यायाधीशको नियुक्ति गरियो। त्यो नियुक्ति गरिसकेपछि उहाँले बोल्नुभयो त्यो गलत हो भनेर, त्यो गलत हो भनेर बोल्दा उहाँलाई अवहेलनाको मुद्दा लागेको छ। त्यो अवहेलनाको मुद्दा फर्कने स्थिति भएन। अहिले बारकै अध्यक्ष आफ्नो अधिकारको लागि लड्नुपर्ने भएको छ, अर्काको अधिकारको लागि लड्ने स्थिति कुरै छ। त्यो किन भयो भने बार प्रभावकारी भएन, न्यायालयभित्र भएको विसङ्गति र विकृतिको विरुद्धमा अभियान सुरु गरेन। हेर्नुहोस्, एउटा कुरो के हो भने जहिले पनि अधिकारको लागि हामीले आवाजहरू उठायौँ भने मात्रै अनि अरू कुरो हुन सक्छ। अधिकारको लागि आवाज उठाइएको स्थिति छैन, जसको कारणले गर्दा मुलुकमा भ्रष्टाचार मौलाएको छ, न्यायमा जनताको सहज पहुँच पुग्ने स्थिति सिर्जना भएको छैन। त्यसैले चाहिँ के छ भन्दाखेरि यसपटक बडो अप्ठ्यारो अवस्थामा आयो। 84को चुनाव, 2084को चुनाव पनि हुन्छ कि हुन्न भन्ने अवस्थामा हामी छौँ। मुलुकमा युवा बस्न नसक्ने अवस्था सिर्जना भएको छ। कुनै नयाँ व्यवसाय गर्न सक्ने स्थिति छैन। एकातिर देशको अवस्था यस्तो छ, अर्कोतिर यहाँले देखिरहेछौँ कि अहिले हेर्नुहोस् लोकतान्त्रिक मूल्य मान्यता विपरीत सरकार गठन भएको छ। कहीँ संसारमा सबभन्दा ठुलो दल र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर सरकार गठन गरेको इतिहास कहीँ छ? लोकतन्त्रमा हुन्छ? विपक्षी दल हुनु पर्दैन। र सरकारको पर्फर्मेन्स पनि हामीले हेर्दा हुन्छ। कुलमान जसले लोड सेडिङ अन्त गरेको थियो त्यसलाई चाहिँ 0 नम्बर दियो सरकारले। स्पष्टीकरण सोध्यो,
अलिकति सिलसिलावार जोड्नलाई हजुरले भनेका कुरा हामीले हेरि पनि रहेका छौँ, घोषणा पत्र प्रतिबद्धता पत्र अलिकति जोड्ने के भयो भने जस्तै नागरिक संस्थाको एउटा अगुवा संस्थाको अभाव अहिले खटिएकै छ र हिजो तपाईँ 18 वर्ष अगाडि महासचिव हुँदा त्यतिखेर लोकतन्त्रको आन्दोलन भइरहँदा पापड भनेर जसरी भनिएको थियो त्यस्तै खालको एउटा अगुवा नागरिक संस्थाको अहिले पनि अभाव खटिएकै छ।
त्यो
एउटा दोस्रो नागरिकता मुद्दा उठाउने, नागरिक स्वतन्त्रताको विषयमा एडभोकेसी गर्ने र केवल प्रतिपक्षको पनि सत्ताको अभाव है, सत्ता हुँदा हुँदै प्रतिपक्ष पनि अभाव भइरहेको अवस्थामा तपाईँहरूले अस्ति अलि अगाडि एउटा कन्टेन्टको विषयमा तपाईँको हामीले मुद्दा हाल्दाखेरि अदालतले अवहेलनाको मुद्दा, अदालतको पनि कस्तो भने समाचार सम्बन्धी कन्टेन्ट हेर्ने त काउन्सिल छ, अरू निकायहरू छ नि, अदालतले पनि आफूमाथि प्रश्न उठाउने बित्तिकै त्यस्तो खालको अवहेलनाको मुद्दा लाग्नु। जुन मैले किन जोडिरहेको छु भने पापडमा त वकिलहरू, पत्रकारहरूदेखि सबै सङ्घ संस्थाहरू स्वयंले हो नि त।
प्रोफेसरहरू सबै थियो, इन्जिनियर, डाक्टर,
नागरिक आन्दोलन लोकतन्त्रको लागि भए पनि नागरिक अधिकारको लागि अहिले पनि त्यो पापडको उत्तिकै सान्दर्भिकता आवश्यकता त छ नि त, होइन? यो सबै कुरालाई सम्बोधन गर्ने गरी अथवा लिड गर्ने गरी तपाईँको नेतृत्वमा कसरी अगाडि बढ्नुहुन्छ, यो अलिकति अझ यसमा अलिक गर्नु।
ठिक छ, ठिक, एकदम सरले ठिक कुरो राख्नु, मैले भन्दै पनि थिएँ।
कुरो के स्पष्ट हुन जरुरी छ भने सामाजिक अभियन्ताको रोल, समाज रूपान्तरणमा सामाजिक अभियन्ताको रोल नेपाल बार एसोसिएसनले खेल्नुपर्छ। त्यो भने के हो भने चाहे त्यो न्यायमा जनताको सहज पहुँच पुर्याउनुको लागि कानुनहरूमा संशोधन गर्ने, व्यवहारमा संशोधन गर्ने, व्यवहारमा परिवर्तन गर्ने, ती कुराहरू पनि पर्दछन्। त्यसको साथसाथै अर्को कुरो के पर्छ भने जस्तो अहिले भएको संविधान, अहिले भएको कानुन, अहिले भएको चाहिँ धेरै त्यस्ता कानुनी व्यवस्थाहरू छन्, त्यो प्रति जब कसैबाट प्रहार हुन्छ, हस्तक्षेप हुन्छ, त्यो बेलामा सामाजिक अभियन्ताको हैसियतले बोल्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, जब समाज अब रूपान्तरण नभइकन चल्दैन भन्ने भयो भने समाजलाई रूपान्तरण गर्नको लागि पनि उसले सामाजिक अभियन्ताको, सोसियल इन्जिनियरको भूमिका खेल्नुपर्ने हुन्छ। हेर्नुहोस्, हिजो मैले अघि भनेको थिएँ 45 सालमा बहुदलीय व्यवस्थाको स्थापना गर्नुपर्छ भनेर पास गरेको थियो, त्यो सामाजिक अभियन्ताकै भूमिका खेल्ने क्रममा हो। 62-63मा हेर्नु, जब राजाले प्रत्यक्ष शासन सुरु गर्यो त्यो बेलामा पापड भन्ने संस्था, जसमा व्यावसायिक सङ्गठनहरू 6वटा थिए, इन्जिनियरको संस्था, डाक्टरको संस्था, त्यसपछि टिचरहरूको संस्था, सबै पत्रकारको संस्था, यी सबै संस्थाहरू त्यहाँ संलग्न थियो, जसको नेतृत्व त्यो बेलामा बारले गर्ने पालो परेको थियो त्यो आन्दोलनको बेलामा। त्यसपछि हेर्नुहोस्, दलहरूको आन्दोलन अघि मैले भनेको थिएँ के कुरो, त्यसलाई व्याख्या गर्ने क्रममा रक्तपारमा दलका 20-25 जना मान्छेहरू भेट हुन्थे, जुलुस गरे जस्तै गर्थे, 5 बजेसम्म आन्दोलन गर्थे, त्यसपछि घर जान्थे, पुलिससँग हात मिलाएर आन्दोलन अगाडि बढेको थिएन। हेर्नुहोस्, जब बारले पापडको नेतृत्व गर्दै निषेधाज्ञा तोड्ने निर्णय गर्यो, त्यो माइतीघरदेखि सिंहदरबारसम्म केही जुलुस गर्न पाइँदैन थियो। बारको भवनबाट निषेधाज्ञा तोड्ने प्रयास शम्भु थापाको नेतृत्वमा भयो र त्यसपछि दलहरूले हामीले गल्ती गर्यौँ, अब हामी सुध्रन्छौँ भन्ने कमिटमेन्ट गरिसकेपछि बल्ल आन्दोलन अगाडि बढ्यो र त्यसपछि राजाको प्रत्यक्ष शासन सकियो, प्रतिनिधि सभा पुनर्स्थापना भयो। हेर्नुहोस्, त्यसपछि अन्तरिम प्रतिनिधि सभा बन्यो, त्यसको माध्यमबाट अन्तरिम संविधान आयो, अनि अन्तरिम संविधान अन्तर्गत संविधान सभाको चुनाव भयो र नयाँ संविधान हामीले पाएका छौँ। त्यसैले अहिले खड्केकै त्यही तपाईँले ठिक प्रश्न गर्नुभयो भने नागरिक अगुवाहरूको संस्थाहरू निष्क्रिय भयो, कहाँ छन् मानव अधिकारवादीहरू अहिले? हेर्नुहोस्, राजावादीहरूलाई शान्तिपूर्ण रूपले जुलुस गर्ने अधिकार हुन्छ कि हुन्न? सभा गर्ने अधिकार हुन्छ कि हुन्न? हुन्छ। हेर्नुहोस्, अहिले तिनकुनेमा जुन घटना घटिया छ, त्यहाँ एकजना पत्रकार मरेको स्थिति छ, शङ्कास्पद छ है, आगलागी भएर मरे हो कि होइन भन्ने पनि शङ्कास्पद छ। पोस्टमार्टममा गोली भेटियो भन्ने पनि कुरो गरेको छ, त्यसलाई छानबिन गर्नुपर्छ कि पर्दैन? छानबिन गरेर सत्य तथ्य बाहिर आउनुपर्ने जरुरी छ। त्यहाँ राजकुमार सुवाल भन्ने एकजना कानुन व्यवसायीका चाहिँ ल फर्म थियो, पुरै नष्ट भएको छ। स्वागत नेपाललाई ल फर्म मात्रै पक्राउ गरिरहेको छ। वास्तवमा बारले जहिले पनि वकिलहरूको हकहितको लागि हेर्नु, कुनै विचारको आधारमा चाहिँ उसले डिस्क्रिमिनेसन गर्दैन, तर स्वागत नेपाललाई पक्राउ गरेको सम्बन्धमा एक शब्द बोलेको छैन बारले। हेर्नुहोस्, दलको हस्तक्षेप, दलको प्रभावको कारणले गर्दा बारले बोल्न सकेन। त्यसैले यहाँले भन्नुभयो ठिक कुरो, सामाजिक अभियन्ता, समाज रूपान्तरण, त्यसमा बारको ठुलो भूमिका हुन्छ, हेर्नु खेल्नुपर्ने हुन्छ। हेर्नु हो, हाम्रो त्यो चौथो लिस्ट प्रायोरिटीमा पर्ने कुरो, तर कानुनी शासनमा, मानव अधिकारमा, न्यायालयको सत्तामा जब हस्तक्षेप हुन थाल्छ त्यो बेलामा हामीले त्यसलाई पहिलो नम्बरमा ल्याउँछौँ। त्यसैले चाहिँ 62-63को आन्दोलन वास्तवमा सामाजिक अभियन्ताको हैसियतले, नागरिक समाजको अगुवाको हैसियतले बारले गरेको थियो। तर आज हेर्नुहोस् त सडकमा कस्तो अवस्था छ। 84को चुनाव हुन्छ कि हुन्न भन्ने छ। भर्खरै बन्यो संविधान, 10 वर्ष पनि पुरै भएको छैन। 72 सालमा आएको संविधान त्यसले फङ्सन गर्छ कि गर्दैन भन्ने स्थिति भएको छ। दलको क्रियाकलाप हेर्नुहोस् त कस्तो देखिन्छ। जे छोयो, मैले अघि भन्दै थिएँ, कुलमानले 0 नम्बर पायो। कसले दियो 0 नम्बर? जलस्रोत मन्त्री। जलस्रोत मन्त्रीले अर्को वक्तव्य जारी गर्नुभयो, लोड सेडिङको अन्त्य भारतले गरे हो भनेर भन्नुभयो। यहाँहरूले छाप्नु भएको छ यहाँहरूको न्युजहरू, लोड सेडिङको अन्त्य भारतले गरे हो होइन, गर्दा गर्दा यसले कुलमानलाई चाहिँ बर्खास्त गरिएको छ, अदालतमा मुद्दा परेको छ। त्यही कुलमानलाई निकाल्ने, कुलमानलाई 0 नम्बर दिने, लोड सेडिङ भारतले गरे हो भन्ने मन्त्रीहरूसहित बसेर यसपटक बारको उम्मेदवारी तय भयो, निर्णय गरे। अब के हुन्छ? कुलमानलाई 0 नम्बर दिए जस्तै बारले 0 नम्बर पाउने स्थिति छ। यदि सरकारी उम्मेदवारले जित्यो भने, दलको हस्तक्षेपबाट चाहिँ तय भएका उम्मेदवारले जित्यो भने। त्यसैले यसपटकको निर्वाचन सरकार भर्सेस वकिल, दल भर्सेस वकिल। हेर्नु, वकिलले नछानेको, वकिलले नचुनेको मान्छेहरू हाम्रो सामु प्रस्तुत भएको स्थिति छ। हेर्नुहोस्, त्यसैले हामीले देशभरि यही कुरो भन्यौँ। त्यही भएर देशभरि एउटा लहर सिर्जना भएको छ। नागरिक अगुवाको रोल खेल्ने संस्थाको अभाव हुन गएको छ। आज कोही मानव अधिकारवादीहरू बोलिराख्नु भएको छैन, देख्नु भएको छैन। पत्रकार महासङ्घ नै कहाँ छ यहाँ देख्नु भएको छ कि छैन? त्यो पत्रकार महासङ्घ पनि दलको प्रभावले गर्दा त्यहाँ पनि समस्या क्रिएट भएको छ। अस्ति भर्खरै चुनाव आयो, कहाँ छ पत्रकार महासङ्घ? बोल्नु पर्दैन र विचार बाहिर राखेर पत्रकार महासङ्घको पदाधिकारी हुनुपर्छ। हामीले त्यो कुरो देखाएको छौँ। म 74-73 सालमा एटर्नी जनरल थिएँ। कसले नियुक्ति गरे? पुष्पकमल दाहाल प्रचण्डले नियुक्ति गरे। त्यही बेलामा 80 जना न्यायाधीशको नियुक्ति भयो। 80 जना न्यायाधीशको नियुक्ति पनि कसरी भयो? एक दिन 8 बजेसम्म बैठक बस्यो न्याय परिषदको। त्यो बेला बैजनाथ उपाध्याय भन्ने वरिष्ठ न्यायाधीश हुनुहुन्थ्यो अनि बारको तर्फबाट रामप्रसाद सिटौला वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो। सबै 5 जना मिटिङ बसे। त्यसपछि 2 जना माओवादीले सिफारिस गरेका मान्छे थिए, एकजना कानुन मन्त्री अजय शङ्कर नायक, अर्को पदम वैदिक प्रधानमन्त्रीले सिफारिस गरेको न्याय परिषद सदस्य, अनि सुशीला कार्की चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो। 8 बजेसम्म मिटिङ बस्यो, 5 जनाले चाहिँ निर्णय गरेन, 2 जना अब न्यायाधीश नियुक्ति नहुने भयो भनेपछि बालुवाटारको क्वार्टरमा फेरि न्याय परिषदको कार्यालयमा बैठक बस्या पनि होइन, 2 जना बैजनाथ उपाध्याय र रामप्रसाद सिटौला त्यहाँबाट हिँड्नु। 8:45 बजे बैजनाथले इन्टरभ्यू दिनुभयो बिबिसी नेपालमा, नेपाली सेवामा, आज न्यायाधीशको नियुक्ति भएन भनेर। रातिको 2 बजे 3 जना मान्छे बसेर अझ सुन्नमा आएअनुसार एकजना माओवादीको नेता, अर्को काङ्ग्रेसको नेता पनि सँगै बसेर 80 जना न्यायाधीशको नियुक्ति गरिरहेको छ। आधा रातमा हेर्नुहोस्, मैले त भन्ने गरेको छु, जे आधा रातमा हुन्छ त्यो राम्रो काम त हुँदै हुन्न। भूत प्रेत पिशाच जाग्ने बेलामा अर्को दिन बिहान आउँदैन भने जस्तो गरेर राति 3 जना मान्छेले निर्णय गरेको छ। म एटर्नी जनरल थिएँ, मलाई कसले नियुक्ति गरे? पुष्पकमल दाहालले, प्रचण्डले नियुक्ति गरे। उहाँले नै नियुक्ति गरे। 2 जना परिषदको सदस्यहरू बसेर 80 जना न्यायाधीशको नियुक्ति गर्यो। बाहरले बोलेन त्यो बेला। म एटर्नी जनरल, सरकारी वकिलहरूलाई यहाँ सोध्नु भयो हुन्छ, कहीँको पनि यहाँको भन्ने छैन। मैले विरोध गरेँ, सरकारी वकिलले आन्दोलन गर्यो, मुद्दा पनि दायर गर्यो। हेर्नुहोस् अदालतमा हेर्नुहोस्, हो भन्नुहोस्, मेरो परीक्षण हुन जरुरी छ। बालवाला एटर्नी जनरल, त्यसपछि नैतिक रूपले राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्यो। हेर्नुहोस्, म तयारै भएँ, म राजीनामा दिन तयारै भएर मैले विरोध गरेको थिएँ। हेर्नुहोस्, त्यसपछि प्राइम मिनिस्टरका गएँ, मेरो राजीनामा लिनुहोस्, राजीनामा दिनुपर्छ नैतिक रूपले भन्ने प्रश्न उठेको छ। उहाँले सोध्नुभयो किन राजीनामा दिने? मैले भने त्यो समावेशी पनि भएन, समानुपातिक पनि भएन र एक दिन पनि ल फर्म खोलेर बहस नगरेका मान्छे पनि न्यायाधीश नियुक्ति भए। मधेसमा आन्दोलन भएको थियो, एक महिनासम्म आन्दोलन भयो न्यायाधीश नियुक्तिको विरुद्धमा। हेर्नुहोस्, सबै मधेसका चाहिँ कानुन व्यवसायले राजीनामा दिन्छौँ भनेर चाहिँ राजीनामा लिएर बारमा आए। हेर्नुहोस्, बारलाई घेरे, बारको कुनै त्यस्तो अभियान सुरु भएन। मैले विरोध गरेको थिएँ। हेर्नुहोस्, र मैले भन्न खोजेको कुरो के भने म बारवाला एटर्नी जनरल हुँदा पनि त्यसपछि प्रधानमन्त्रीज्यूले के भन्नुभयो, तपाईँले राजीनामा दिनु जरुरी छैन, तपाईँले ठिक काम गर्नुभएको रहेछ। त्यसपछि सुशीला कार्कीसँग भेट भयो। हेर्नुहोस्, वकिलको डेलिगेसन हेर्नुहोस्, मलाई जान पनि मन थिएन, म न्यायाधीश हुनु पनि थिएन। हेर्नुहोस्, 9 बजे टाइम लिएर रहेछ, अब यो मलाई जाम भन्छन् भनेर म 11 बजे अफिस आएँ, मलाई कुरेर बस्नु भएको छ। हेर्नुहोस्, उहाँहरू आउन साथ भन्नुभयो तपाईँ पनि जानु पऱ्यो, किन तपाईँहरूको समस्याको कुरो। उहाँहरूले भन्नुभयो बारलाई त भेट्न दिएको छैन, हामीलाई कहाँ भेट्न दिन्छ। त्यसपछि लौ त नि भनेर 11 बजे म गएँ, के को भेट्न दिनु, भेट्न दिने कुरै भएन। त्यसपछि अब एटर्नी जनरल भेट्न गइसकेपछि नभेटिकन, प्रधान न्यायाधीशलाई नभेटिकन फर्कन सक्ने स्थिति हुन्छ? हुँदैन। त्यसपछि मैले भने सब सरकारी वकिल आऊ, अब घेर प्रधान न्यायाधीश, यसलाई दाना पानी पिसाब दिसाब के गर्न नपाउने गरे क्या धेरै उनीहरू। आधी घन्टापछि अनि भित्रबाट बोलाइयो, एटर्नी जनरल मात्रै आउनुहोस् भनेर। मैले भने म आउनु, म भेट्न आएकै होइन। त्यसपछि के भन्नुभयो भने पहिला आउनुहोस्, कुरो गरौँ, त्यसपछि अनि अरू कुरो गरौँला भन्नुभयो। जान साथ मलाई के प्रश्न गर्नुभयो उहाँले भने, तपाईँ माओवादी भएर दुईजना माओवादी र म बसेर गरेको निर्णयको विरोध गर्ने मिल्छ भनेर सोध्नु। मैले भने उहाँलाई, सम्मान्यज्यू तपाईँलाई भ्रम रहेछ, म त माओवादी होइन, म त महाधिवक्ता हुँ, एटर्नी जनरल हुँ। जुन दिनसम्म त्यो पदमा बस्छु मेरो विचार बाहिर हुन्छ, पदले जे भन्छ त्यो मात्रै गर्छु। सम्मानज्यूले पनि त्यही गर्नु। हेर्नुहोस्, त्यसपछि उहाँलाई त अचम्म लाग्यो। हेर्नुहोस्, अहिले अदालतमा पनि त्यही भएको छ। जुन मैले अघि भनेको थिएँ नि, जुरिमेट्रिक स्टडिज गर्दा न्यायाधीशको बारेमा अध्ययन गरिन्छ भनेको छ नि, विचारको आधारमा पनि काम गर्छ कि गर्दैन, जाति, क्षेत्र, लिङ्ग, भाषाको आधारमा काम गर्छ कि गर्दैन। यदि गर्छ भने त्यो कुरो गलत हुन्छ। त्यसैले पद भनेको के हो भने एटर्नी जनरल भनेको चाहिँ कुनै पार्टीको एटर्नी जनरल हुन्छ होला, सिफारिस गर्ने बेलामा एउटा पद्धति प्रक्रिया हुन्छ, एक ठाउँबाट आउने कुरो हुन्छ। यहाँहरूले नाम सुन्नु भएको छ, सूर्यनाथ उपाध्याय, जसलाई गिरिजाबाबुले सिफारिस गरेर चाहिँ अख्तियारमा चिफ बनाउनु भएको थियो। गिरिजाबाबुलाई चिठी काट्या होइन लौडाकाण्डमा। त्यसैले हेर्नुहोस्, पदमा जाँदा गर्नुपर्ने कुरो।